अस्पताल छोटो समयमा हामीले यो कार्यक्रम तय गरेर उद्घाटन गरेका छौँ। यो उद्घाटन सत्रका आदरणीय अध्यक्ष, यस गाउँपालिकाका अध्यक्ष श्री कैलाश प्रसाद मण्डलज्यू, त्यसै गरी उपाध्यक्ष श्री सालो शाहज्यू, त्यसै गरी स्वास्थ्य शाखा प्रमुखज्यू, प्रशासन शाखा प्रमुखज्यू, त्यसै गरी हाम्रो अन्य सम्पूर्ण कर्मचारी सहकर्मी साथीहरू, यहाँहरूले अहिले हामी उद्घाटन सत्र त हाम्रो सकियो होइन। अब यो अस्पतालले कसरी काम गर्छ, यो कसरी आएको थोरै कुरा, किनभने भोलि फेसबुकमा मेसेन्जरमा तपाईँहरूलाई यो सोधनी भयो भने पनि यसको जवाफ दिनको लागि तपाईँहरूलाई तयार बनाउनको लागि मात्रै मैले केही कुरा राख्न चाहन्छु। अब यो कोभिड-19 आइसोलेसन अस्पताल चाहिँ हामीलाई 2 महिना अगाडि नै सञ्चालन गर्ने अनुमति आएको थियो, करिब 2 महिना भयो। त्यतिखेर तात्कालीन अवस्थामा कोभिडको सङ्क्रमण पनि बढेको बेलामा सरकारले 5 देखि 15 शय्याका अस्पतालहरू प्रत्येक गाउँपालिका, नगरपालिका र उपमहानगर, महानगर स्तरमा सञ्चालन गर्ने भनेर त्यसरी निर्देशनसहित हामीलाई चाहिँ त्यसको जानकारी, कर्मचारी व्यवस्थापन र आइसोलेसनलाई केही भएन भने पनि टेन्टमा भए पनि गर है भन्ने हिसाबले हामीलाई निर्देशन भएअनुसार हामीले अलिकति ढिलो हाम्रो भयो। किन भन्दाखेरि हाम्रो पनि अब सङ्क्रमणको दर त्यति ठुलो नभएको कारणले गर्दा हामीले पनि पर्खर हेरेको स्थितिमा रह्यौँ र हामीले तत्कालै हाम्रो स्वास्थ्य चौकी म्यानेज गर्नुपर्ने, हामीसँग भवन नभएको अवस्था, भर्सके अस्पताल सञ्चालन गर्दा व्यवस्थितै सञ्चालन गरौँ भन्ने एउटा सन्दर्भको कारणले केही ढिला हुन गएको हो। यद्यपि कोभिडको सङ्क्रमण अहिले नै मैले हिजो भर्खर एकजना मेरो अनन्य मित्र हुनुहुन्थ्यो अमेरिकामा, उहाँसँग मैले हिजो राति गफ गर्दाखेरि उहाँले के भन्नुभयो भने हामी कहाँ यो भ्याक्सिन हामी चाहिँ 18 वर्षदेखि 50 वर्ष बिचका मान्छेहरूले यो भ्याक्सिन पाउन अझै हामीले 6 महिना कुर्नुपर्छ भन्नुभयो उहाँले। मेरो एकजना साथी हुनुहुन्छ, त्यसै गरी मेरो आफन्त पनि हुनुहुन्छ, उहाँसँग पनि बुझ्दा त्यही नै भन्नुभयो। अमेरिकामै 18देखि 50 वर्षलाई चाहिँ 18भन्दा तललाई पनि अगाडि आउन सक्छ 3 महिनाभित्रमा, र 50भन्दा माथि अझै 60भन्दा माथिलाई चाहिँ अगाडि दिइनेछ। त्यो बिचका जुन क्याटागोरीका जुन हाम्रो पपुलेसन छ त्यसलाई चाहिँ 6 महिनाभित्र मात्रै प्राप्त हुन्छ। भनेपछि त्यो भ्याक्सिन यदि अमेरिका, जर्मनीमा जुन प्रयोग भइरहेको वा चाहिँ युरोप र अमेरिकामा प्रयोग भइरहेको भ्याक्सिन हामी कहाँ आउन अझै पनि 8देखि 10 महिना लाग्ने अवस्था छ। चाइनाले बनाइदियो भने अब हाम्रो छिमेकी राष्ट्र भएकोले नजिकै आउला, छिटै आउला। इन्डियाले बनाइदियो भने छिटै आउला, तर युरोपियन र अमेरिकन कन्ट्रीले किनभने पहिले त त्यही क्षेत्रलाई समेट्नु पर्यो। अहिले थर्ड स्टेजमा गइरहेछ संसारमा कोभिड होइन। त्यसले गर्दा कोभिड अझै पनि 1 वर्ष चाहिँ हामीसँग अझै रहन्छ यो सङ्क्रमण, भ्याक्सिन आए पनि रहन्छ। र भोलि यसलाई अब हामी अस्पताल पनि अब भोलि अब अध्यक्षज्यूले यहाँको अस्पतालै हामीले बनाउन भनेर टेन्डर अहिले भइरहेको छ, भोलि त्यसको पनि उद्घाटन गर्छौँ। भोलि रेगुलर अस्पताल पनि अरू सुरु होला। त्यो क्रममा यो कोभिड अस्पताल चाहिँ 2 महिना ढिला गरेर पनि हामीले 5 बेड क्षमताको हो। यसमा हामीले अहिले पनि 5 बेड क्षमताको भए पनि अब चाहिँ सामान्य अवस्थाका चाहिँ लक्षण देखिएका बिरामी नराख्ने। एकदम सामान्य भनेको अब यसो हल्का रुगा लागिरहेछ, ज्वरो सोरो केही आएको छैन, घाँटी मात्रै दुखिरहेछ, ज्वरो पनि आएको छैन भनौँ न, अस्ति हाम्रो सन्तोषजी र शबनमको जस्तो लक्षण होइन। खोइ शबनम, खोइ सन्तोषजी कता हुनुहुन्छ? ए शबनम आएको रहेछ आज। यस्ता खालका लक्षणलाई चाहिँ हामी यो कोभिड अस्पतालमा नराख्ने, हल्का ज्वरो आएका होइन, हल्का ज्वरो आएका बिरामी, अलिकति भनौँ न केही बेलामा श्वास प्रश्वास समस्या भइहाल्ने बिरामी, हामी कोही पनि हुन सक्छौँ है, फेरि हामी पनि हुन सक्छौँ, भोलि गएर हामी पनि त्यो अस्पतालमा भर्ती हुन सक्छौँ, किन हामीलाई त्यो बेड उहाँ नपाउन सकिन्छ। त्यस्तो भयो भने हामीले यहाँ त्यो हुन त अब राजकुमारजीले आज बोल्नुपर्ने, उहाँ आफै बिरामी हुनुभएकोले गर्दा अन बिहाफ अफ राजकुमारजीको मैले पनि बोलिदिइरहेको छु। र यो कोभिड अस्पतालमा चाहिँ अक्सिमिटरसम्मको सुविधा, सामान्य इन्जेक्सनहरू दिने, सामान्य ज्वरो आएकाहरूलाई दबाईहरू परिचालन गर्ने, नर्सकै दरबन्दी सिर्जना, मेडिकल अफिसरकै दरबन्दी सिर्जना गरेर हामीले यो अस्पताल सञ्चालन गर्नुपर्ने हाम्रो बाध्यता थियो र त्यो अनुसार सरकारको निर्देशनलाई पनि मान्नुपर्ने र स्थानीय सरकारको दायित्व पनि हो। भोलि गएका त्यस्ता बिरामीहरूको सन्दर्भमा चाहिँ हामीले यो 5 बेडको अस्पताल कस्ता बिरामी भन्दाखेरि चाहिँ लक्षण पनि देखिएका तर असामान्य होइन, ठिकैको लक्षण, मध्यम लक्षणका। भोलि गएर श्वास प्रश्वास धेरै समस्या भयो भने किन हामीसँग एम्बुलेन्स पनि छ, यहाँबाट रेफर पनि गर्न सक्छौँ हामी। र एकदमै ठुलो समस्या भयो भने हामी उहाँहरूलाई भनिदिन्छौँ कि हामी यो क्षमताभन्दा बढी हाम्रो चाहिँ ट्रिटमेन्ट हाम्रो छैन। यहाँहरूले पनि भनिदिनु होला त्यही, तपाईँहरूलाई सोध्यो भने कस्तो अस्पताल के हो के हुन्छ।